बैदेशिक रोजगारीमा गएको नेपाली युवाहरू गन्तव्य मुलुकहरूमा समस्यामा पर्ने क्रम बढेको छ। नेपाल सरकारले गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता नगरेको र व्यवसायीहरूले हचुवाको भरमा कामदार विदेश पठाउँदा समस्या बढ्नुको कारण सरकारी निकायहरूको कमजोरी र प्रशासन फितलो रहेको सरोकारवालाहरूको भनाइरहेको छ। विभाग कार्यालयमा अनावश्यक घुस खुवाउनु पर्ने र श्रम कार्यालयलाई प्रविधियुक्त बनाउन नसकेको कारण समस्या बढेको सरोकारवालाहरूले जिकिर गरेका छन्। श्रम मन्त्रालयका पूर्व सचिव बाबुराम आचार्यले सरकारी मन्त्रालयमा सुधार गर्न नेतृत्व तहदेखि नै इमान्दारिता आवश्यक रहेको बताउँदै कर्मचारी तन्त्रलाई आधुनिक प्रणालीमा ल्याउन आवश्यक भएको उल्लेख गर्नुभयो।
विदेशमा पठाउँछन् नि, हाम्रो अनुगमन संयन्त्र असाध्यै फितलो। अनुगमन संयन्त्र किन फितलो भनेपछि त अब सरकारै स्थिर रूपमा कहिल्यै बस्न सक्दैन राजनीतिक हिसाबले। कसलाई कारवाही गर्नुहुन्छ, कारवाही गरिसकेपछि सारा पोलिटिकल विभिन्न पार्टीका मानिसहरूको दबाब छँदैछ। त्यसैले अनुगमन फितलो भएको कारणले चाहिने भन्दा बढी पैसा उनीहरूले लिन्छन्।
बैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन नसकेको कारण धेरै नेपाली युवाले दुःख पाइरहेको उल्लेख गर्दै श्रमविज्ञ अधिवक्ता सोम लुइटेलले सरकारी निकाय र व्यवसायीहरू बीचको मिलेमतोलाई रोक्न स्थानीय तह तथा गाविस स्तरमा नै ओरिएन्टेसन तथा तालिम उपलब्ध गराउनुपर्ने सुझाव दिनुभयो।
पहिले वैदेशिक रोजगार व्यवस्थापनलाई एक नम्बर विकेन्द्रीकरण गरौँ। जिल्ला जिल्लाबाट श्रम स्वीकृति लिने, जिल्लामा उजुरी दिन पाउने, जिल्लामा ओरिएन्टेसन लिन पाउने, जिल्ला जिल्लामा यसलाई विकेन्द्रीकरण गरौँ। यसले भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्छ।
बैदेशिक रोजगार व्यवसाय संघका प्रथम उपाध्यक्ष कुमुद खनालले सरकारी निकायहरूमा भएको अनियमितता रोक्न सकेको अवस्थामा व्यवसायीहरूले पनि सुधार गर्ने बताउँदै बैदेशिक रोजगारलाई आरोप प्रत्यारोप भन्दा समाधानको उपायमा लाग्नुपर्ने आवश्यक औँल्याउनुभयो।
फ्री भिसा फ्री टिकट पनि पठाउँथ्यो, सशुल्क पनि पठाउँथ्यो थियो, तर त्यसलाई त्यही चिजलाई नचाहिने रूपमा प्रचारित गरियो। पछिल्लो समय हाम्रो सोसाइटीमा के भएको छ भने अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको जुम्रा नदेख्ने, दोष लाएर मात्रै उन्मुक्ति पाइँदैन। सबैले आफ्नो तर्फबाट आफ्नो गल्तीलाई मम गर्न सक्यौँ भने समस्या समाधान निक्लेला, होइन भने तैँले यो गरिस् भनेर अरूलाई औँला ठडाउँदै पन्छिने काम चाहिँ गर्नु हुँदैन।
मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको बैदेशिक रोजगारको समस्यालाई समाधान गरी मर्यादित र सुरक्षित रोजगारीको रूपमा विकास गर्नुपर्ने भनाई सरोकारवालाहरूको रहेको छ।